होइन, यो चिन्ने यसो
के अरे मलाई चिन्नु भएन अरे सबजना, यो मेरो घुँडा दुख्छ भनेको थिएँ होइन।
काम अब यो कार्यक्रमको ह्यान्डल गर्नुहुन्छ, उहाँलाई चिन्ने मान्छे ईश्वरले चिनिसक्यो धरानलाई।
हो हो।
श्रमदानको पिटेको अब तपाईँको एउटा कसम खाएपछि त्यो कसम त पुरा।
ल ल
फेरि त फेरि बहिनी है, फेरि नाना त होइन नि फेरि।
ल, शिव नानालाई के आयो यो?
शिव नानालाई के अरे मलाई चिन्नु भएन अरे।
होइन, यो चिन्ने यसो
अनि हाम्रो दाजु चाहिँ के अरे युकेबाट आउनु भएको, दाजुले ल्याइदिनु भएको, तर आधी मात्रै भएछ, तर ठिकै छ। अब पछाडिपट्टिबाट शिव नाना भनेर लेख्नु पऱ्यो, हाम्रो दाजुले ल्याइदिनु भएको भनेर।
होइन, केही छैन, यो ठिक छ, ठिक छ।
ल के
तपाईँले चिन्छन्,
हो हो।
के पाइन्छ यो।
यहाँ मोबाइल राख्नु होइन, मोबाइल।
हजुर हजुर हजुर,
ए ल, मोबाइल राख्ने ठाउँ पनि रहेछ है।
मोबाइल राख्ने ठाउँ पनि रहेछ। अब यहाँनिर शिव नाना भनेर चिन्नु भएन भनेर चाहिँ हाम्रो दाजुले चाहिँ ल्याइदिनु।
अब शिव नानालाई चिन्ने यो होइन,
अब हजुर हजुर
यो अन्त यो सम्झेर ल्याइदिएको सानो भएछ अलिकति, नेक्स्ट टाइम don't worry.
हजुर, हस्, धन्यवाद।
अलिकति ठुलो होइन?
म त यहाँ सौजन्य सौन्दर्य जुत्ता पनि सौजन्य, यो जुत्ता पनि सौजन्य, यो मेरो घुँडा दुख्छ भनेको थिएँ
ए जुत्ता पनि।
कामलाई सौजन्य गरेको तपाईँले गरेकै त होइन।
होइन। यो मेरो यो ऊ छ नि त, लिगामेन्ट च्यातेको छ नि त,
हो हो हो, कामलाई। हजुर हजुर।
हर्क साम्पाङले पाइप दिएको हो र
यति बाक्लो छ यहाँ हेर्नु न, यस्तो
हो,
हामीले के को लागि दिएको?
छैन।
धरानको
यो पनि जर्मनदेखि सौजन्य आएको, त्यहाँदेखि यो पनि सौजन्य आएको।
धरानै।
म त यो हेर्नु न,
कर्मको फल पाउनु सुन्नु,
चस्मा पनि।
151 पाउन्डको भनेपछि हिसाब गर्नु न, यो पनि मेरो जिन्दगीको चस्मा सबभन्दा महँगो।
ल, शिव नानालाई आएको होइन यो, होइन?
हजुर
यो सौजन्य शिव नानालाई आएको होइन, कामलाई आएको हो।
काम लाग।
ल हस्, आलाङ्मे
ल धन्यवाद।
ल ल ल, हौवा सेवारो
धन्यवाद। ल होए
ल शिव नानालाई
झोलो
हौवा, ल सेवारो, ल फुलछोरी सेवारो, ल सबैजनालाई ल धन्यवाद।
अब चाहिँ हामी यो
छोजेलो तारेमाम
हजुर, छेजोलो तासी देले फ्याक्लो लोप्पा सेवा
हो हो।
ल्यासो
ल्यासो
सेमेतेमो लासो फ्याकुला सेमेतेमे, ल सबै ल हौवा, ल
फ्यामुला स्यामे सेमेतेमे हौवा।
हौवा।
सबैजना लास्टमा सेवा, सबैजनालाई धन्यवाद।
ल हस्, ल
ल धन्यवाद।
ल त्यहाँ
यहाँ शिव नाना गइसक्नु भएको छ। शिव नानालाई यो चाहिँ किन ल्याइदिनु भयो भन्नुभयो युकेबाट?
हजुर। शिव बहिनीले चाहिँ अब यो कार्यक्रमको ह्यान्डल गर्नुहुन्छ, उहाँलाई चिन्ने मान्छे देखिएन, शिव नाना भन्छ, को को नचिनेर मैले चाहिँ त्यो एउटा भिजिबल ज्याकेट दिएको उपहार, चिनोस् भनेर दिएको।
हजुर। हो हो। भिजिबल ज्याकेट उहाँलाई चिन्ने होइन अब। र तपाईँ धरान कतिबाट?
म धरान 19।
धरान 19।
हजुर, हामी सेम सेम तल, हामी तल्लो घर माथि घरको युकेतिर टेम्परेरी बसाइ हो, कर्मथलो।
ए ल साथी है। बसाइ चाहिँ युकेतिर हो कि के हो? ए कर्मथलो है। सट्टै छोडेर आउन पनि नमिल्ने।
होइन, मिल्छ, त्यो जबरजस्ती होइन, हामी जाँदै आउँदै गर्ने हो।
ए ए तर पनि जाँदै आउँदै चाहिँ गर्दै हुनुहुन्छ।
त्यता अब हामी विदेशमा जति बस्छौँ नेपाली, तपाईँहरू यहाँ बसेको भन्दा विदेशीलाई माटोको माया हुन्छ क्या, तपाईँले अनुभव गर्नु भएको छ कि छैन?
हो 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 हो, जति टाढा त्यति गाडा।
त्यति गाडा। अनि हामीले कति पैसा उठाउँ त युकेमा, थाहा छ?
हो, खानेपानीको लागि, सुङ्नीमा पारुवाङको लागि
खाने सुम्निमा पाराङको लागि खानेपानी मैले पहिला फेस वानमा 1,11,100 दिएको पाइप किन्नु होइन। अब सुम्निमा पाराङको लागि पनि केही रकम लिएर आएको छु। अब भोलि पर्सि तपाईँकै अनलाइन मिडियामा पत्रकार सम्मेलन गरेर ह्यान्डओभर गर्छु त्यो दिन।
हस्तान्तरण गर्नेछौँ।
हराएको त होइन, तर यस्तो कि अब अधिकार खोज्दै जाँदाखेरि त्यहाँसम्म पुग्नु सफल भइयो। अब त्यो अधिकार प्राप्त भयो भने सबै हामी गोर्खे बुढाहरू सबै रिटर्न हुन्छ नेपालमै। त्यहाँ रहरले बसेको कोही पनि रहरले बसेको छैन, कोही कति बाध्यताले बसेका छन्, कोही अब तपाईँको छोराछोरी लानुपर्ने हुन्छ होइन, त्यसको लागि पनि बसिरहेछ नि त।
छैन। हो हो हो।
म पनि त्यही पार्टको परेँ, त्यसले गर्दा अब मेरो पनि सबै पुरा भइसक्यो। अब यो नेक्स्ट इयरतिर हाम्रो माग पुरा भयो भने सबै गोर्खे बुढाहरू चाहिँ बुढाबुढी नेपालमै मर्न चाहन्छन्।
ए फर्किने। ओहो है, यति धेरै माया, तर पनि आफ्नो ठाउँमा होइन।
माया जे
अब रोजगार भनौँ होइन, रोजगार त हो नि होइन, शिक्षा।
रोजगारमा गइयो, पछिकै अब तपाईँको डिस्क्रिमिनेसन भयो, त्यो पछाडि त इक्वल राइट खोज्नु पर्यो, बराबर खोज्नु पर्यो।
हो हो। हो हो, बराबर होइन।
अनि त्यस कारणले त्यहाँसम्म हामी पुग्नु दुःख सुखले पुगेर अहिले अब त्यो प्राप्त भयो भने फेरि हामी यतै आउने हो सबै।
हो। र कस्तो लाग्छ विशेष गरी अब पछिल्लो समय होइन, धरान श्रमदानले चिनिएको छ होइन, श्रमदानको नामले नै चिनिन्छ प्राय। र कस्तो लाग्छ अब योभन्दा अगाडि पनि होइन धेरै जनप्रतिनिधिहरू तपाईँहरूले त भेट्नुभयो पछि?
अहिलेकै कुरा गर्ने भने त त्यो पास्ट नगरौँ होइन, आफ्नो आफ्नो ठाउँमा केही त गरे होलान्।
हजुर। हो हो
अहिलेको वर्तमान कुरा गर्ने भने त अब विश्वले चिनिसक्यो धरानलाई श्रमदानको पिता भनेर, होइन त। अब हर्क साम्पाङले विश्वास, हर्क होइन, हर्क साम्पाङको अगुवाईमा यो काम हुँदैछ। उहाँलाई विश्वास गरेर जति पनि विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग प्राप्त भइरहेछ, होइन त। त्यसकै परिणाम हो नि त।
हो हो, गर्छु भन्दा त अनि यसरी जुट्नु हुँदो रहेछ त देश विदेशबाट होइन।
हुन्छ, त्यो त भिजन भएको मान्छे, इमान्दारी मान्छे हुनु पर्यो। अब कोही अरू पार्टीको मान्छेहरूले उठाउनुहोस् त, एकजना मान्छे आउँदैन नि यहाँ, के आउँछ त?
हाम्रो अहिले पनि त 20 नम्बर वडा हो नि होइन। यहाँ वडा अध्यक्षहरू अब एकजना चाहिँ देखियो, चारको चाहिँ अन्य त
चारको पनि बिचमा हराउनु भएको थियो, होइन त।
हो हो हो, उहाँलाई पनि अब के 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 आयो भन्ने कुरा पनि आयो।
उहाँको त बाध्यता होला, तर अहिले केही बाध्यता बस पनि उहाँ कहिलेकाहीँ देखा पर्नुहुन्छ।
हो हो,
त्यो वडा नम्बर 5 को पनि कता कता देखेको थिएँ।
कति इच्छा हुँदा हुँदै पनि त्यसलाई होइन मारेर बस्नुपर्ने अवस्था हो कि के हो?
त्यही त होला अब पार्टीको। अब तपाईँको एउटा कसम खाएपछि त्यो कसम त पुरा गर्नु पर्यो, होइन त। त्यसले गर्दा उहाँहरूको बाध्यता बस आउनु नसक्नु भएको होला।
नियम कानुनै हो।
तर तपाईँको यो जनप्रतिनिधिले हामीले चुनेर पठाएको हो।
हो हो, जनता हो नि त पहिलो त।
जिम्मेवार हर्क साम्पाङको मात्रै होइन नि त, जिम्मेवार उनीहरूको पनि बराबर हो नि त। उहाँले चाहिँ त्यो जिम्मेवारलाई बिर्सिएर ओलीकैतिर अब ढल्किएर, वास्तवमा ओली त नभन्नुपर्ने हो,
पार्टी।
पार्टीको
हजुर,
अब नियम कानुनले गर्दा उहाँहरूले आउनु नसक्नु भएको होला मेरो बुझाइमा।
हो हो। अहिले अब यति गर्दा गर्दै पनि थोत्रो गाग्री लिएर होइन मेयर हर्क साम्पाङ पानी माग्न सिंहदरबार पनि पुग्नुभयो र पुग्दा पनि अब सुनवाई त के होला र होइन, के लाग्छ यो काम चाहिँ मेयर हर्क साम्पाङले गर्नुपर्ने नै हो?
पुग्नुभयो।
अब थोत्रो गाग्री आन्दोलन
यो त अब रहरले त होइन नि त, बाध्यताले जानुभएको। कतिपल्ट त मन्त्रीहरू यहाँ आएर झुटा आश्वासन दिनुभयो,
दिन्छौँ ल्याइदिन्छौँ,
ल्याइदिन्छौँ ल्याइदिन्छौँ, यति करोड छुट्याएँ भनेर गोजीबाट के अरे एउटा गगन थापालेको जस्तो एउटा पिस, पेपरको पिस देखाउने होइन, त्यस्तोसम्म गर्नुभयो। अनि उहाँले गाग्री के अरे रित्तो गाग्री लिएर जानु नै उहाँको उचाइ बढ्नु हो क्या, अरूले जेसुकै भन्नु, मेरो बुझाइमा चाहिँ यो।
आफ्नो व्यक्तिगत होइन भनाइ।
हजुर,
र अहिले पछिल्लो समय मेयर हर्क साम्पाङ पाउनु धराने जनताको सौभाग्य,
1 मिलियन सौभाग्य हो नि, सौ त होइन मिलियन हो नि सौभाग्य हो।
मिलियन भाग्य, तर पनि
यस्तो जनप्रतिनिधि नि अब फ्युचरमा पाउँदै पाउँदैन, अधेरा चाहिँ पनि पाउँदैन, पाइँदैन भनौँ न।
सम्भव छैन। हो हो हो, तर पनि बुझ्न नसक्दा दुःख लाग्छ है,
त्यो त अब खुट्टा तान्ने त जहाँ पनि पक्ष विपक्ष त जहाँ पनि हुन्छ, तर के हुँदैन त।
दोहोरो।
अब तपाईँको सरकारमा पनि त पक्ष विपक्ष छन्, तर राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्ने चाहिँ भन्नु सक्नु पऱ्यो क्या।
हो हो,
हर्क साम्पाङले राम्रो गरेछ भने राम्रो भन्ने नि त, नराम्रो भने नराम्रो भनिदिने, सच्याउने मौका दिनु पऱ्यो नि। कोही पनि 100% हुँदैन नि, होइन त। अब तपाईँको एक्जाममा बस्नुभयो पूर्णाङ्क 50 छ भने तपाईँले 33 34 त ल्याउनु, त्यस्तै हो नि त।
हो हो
हर्क साम्पाङ पनि कहाँ पूर्ण छ नि त, अपूर्णै हुनुहुन्छ नि त। त्यस्तो पूर्ण भए त कहाँ त्यस्तो के हुन्थ्यो र।
है, 100मा 100।
तर उहाँको एउटा शब्द चाहिँ के छ भने, भन्नु छ भने असम्भवको कुरा चाहिँ कुनै डिक्सनरीमा छैन भनेको चाहिँ मलाई चित्त बुझाएको छ क्या। किनभने यो असम्भवकै हो नि त, यो हाम्रो कोकाको पानी ल्याउनु कि सम्भव थियो त?
हो हो, थिएन थिएन।
कसै मान्छे इभन हर्क साम्पाङलाई पनि यो म यहाँबाट पानी ल्याउँछु यति बेला भनेर उहाँले सोच्नु भएको थिएन नि त। तर उहाँले गर्दै लाँदाखेरि चाहिँ पब्लिकको सपोर्ट पनि धेरै पाउनुभयो, जताततैबाट वाउ वाउ हुनुभयो। त्यसै कारणले अहिलेसम्म उहाँले वाउ नै हुनुहुन्छ क्या।
अब मेयर हर्क साम्पाङले पार्क बनाउनु भयो, त्यसमा पनि मुद्दा होइन, श्रमदान अभियान ल्याउनु भयो, त्यसमा पनि मुद्दा।
मुद्दा
अब यो काम उद्देश्य मुद्दा लाउनु पर्ने देखिन्छ कि देखिँदैन?
यो त नदेखिनु पर्ने हो।
काम गर्नु दिनुपर्ने हो। अब खोइ के के सोचेर यो हाम्रा साथीहरूले मुद्दा लाउनुहुन्छ त्यो उहाँहरूले जान्नुहुन्छ।
तर पनि राम्रो काममा अब सपोर्ट गर्न सकेन त्यो फाल्टै कुरा हो होइन, रोकथाम पनि नगरौँ होइन, हुन्छ नि, बाटो पनि नछेकाउँ। उहाँले गरिराख्नु भएको छ, उहाँलाई समर्थन छ भने त अब नबोली बस्नु पनि समर्थन नै हो नि होइन।
हो,
तर अब मुद्दै लागेपछि त।
त्यही त
र त्यसै गरी अब कोका खानेपानीको पाइप अब यति टाढाबाट धरानमा लानु भएको छ, यसमा पनि कहिले पाइप काटिदिने होइन, कहिले हो अहिले भर्खरै पनि सुनिँदैछ, त्योभन्दा अगाडि पाइपमा होइन आगो लाग्ने यस्तो घटनाहरू अब तपाईँहरूले सुन्दा देख्दा चाहिँ कस्तो लाग्छ?
हिजो अस्तिकै काट्यो होइन फेरि। अब हामीलाई त अत्यन्तै दुःख लाग्छ नि त हो। त्यो त तपाईँको के भन्छ हाम्रो खुन र पसिनाको
हो नि,
त्यो पाइप त त्यसै आएको छैन नि त। लगानी कति छ त्यो लगानी त बुझिदिनु पर्ने हो। त्यो विपक्षी साथीहरूले पनि त्यही पानी खाइरहनुपर्छ, त्यही पानीको पाइप चाहिँ काट्नु चाहिँ अपराधै होला।
आगो लगाउने,
त्यो त मेयरहरूको साम्पाङको पाइप काटेको होइन नि त होइन,
आगो लगाउने त्यो त हाम्रो काटेको नि त, तपाईँ हाम्रो धराने जनताको।
धराने जनताको। अहिले तपाईँ आइराख्नु भएको छ, यो पाइप तानेको ठाउँसम्म जान सकिँदैन होइन, यति दुःख गरेर ल्याउनु भएको छ, अब त्यसलाई डढाइदिँदा काटिदिँदा होइन धेरै दुःख लाग्छ।
जे त्योभन्दा दुःख
तपाईँहरूले पनि भएर दिनुभएको हो त यो पाइप किन्नलाई? तपाईँहरूले यो
होइन नि। धराने जनताले त्यही हाम्रो घाँस बाँस के अरे घाँस काटेर दिएको हामीले भएर दिएको त होइन नि त, होइन र?
हो काटेर यो कुराहरू देखिरहँदा चाहिँ अब पहिले बुढापाकाले भन्नुहुन्थ्यो नि, सतीले सरापेको देश होइन, यस्तोलाई नै भन्छ कि जस्तो पनि लाग्छ कि हामीलाई चाहिँ
सरापेको अनि यसो बुझ्दाखेरि त सतीले नै अलिकति सरापेको जस्तो कता कता देखिन्छ होइन।
है, त्यो त्यत्तिकै भनिएन कि जस्तो होइन।
अँ अँ अँ
अब तपाईँहरूको पालामा त धेरै नै भन्नुहुन्थ्यो होला अझै होइन, अहिले त धेरै हराउँदै हामीले सुनेको कुराहरू।
अँ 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 जे
र अब अहिले चाहिँ हामीले अनुभव गर्दा चाहिँ यस्तैलाई नै यही कारणले पो भनिएको हो कि होइन, अब राम्रो गर्छु भन्नेलाई
अँ हो, एक्ज्याक्टली यही नै हो।
गर्न नदिने, जनताले दुःख पाइराख्नु पर्ने होइन, यति धेरै बाहिर विदेशिनु परेको छ होइन।
जे
अब अहिले युवाहरू निकालौँ न भन्यो भने प्राय छैनन् नै होला,
छैन छैन, गाउँघरमा त छँदै छैन नि।
छ नै छैन सहरमा।
अलिअलि भएको पनि सहर बजारमा पढ्नको लागि आउनुभएको छ युवाहरू।
हो पढ्नलाई
अरू बाहिर काम गर्नु, लेबर काम गर्नु, अलि उमेर हो अब बुढो पछि आउँछ, के गर्नु उनीहरू।
हो भोलिको दिनमा हाम्रो यहाँ केटाकेटी र बुढापाका र दिदीबहिनीहरू मात्रै नहोला भन्न सकिँदैन है
हो हो,
दिदीबहिनी सबै जान्छ, त्यही त्यही
हाम्रो ठाउँमा। हो सक्नेहरू त जानुहुन्छ
अँ
भर्खरको केटाकेटी बुढाबुढी र केटाकेटी मात्रै होला जस्तो छ।
अँ जे
यही अवस्थाले। तर पनि अहिले पछिल्लो समय अब भूपू लाहुरेहरू होइन धरानको लागि लागि पर्नु भएको छ र मेयर हर्क साम्पाङको अभियानमा साथ दिइराख्नु भएको छ।
जे जे
किन यति धेरै अब उहाँप्रति तपाईँहरू लागिराख्नु भएको छ? टिमै एक्लै होइन, टिमै लागिराख्नु भएको छ।
किनकि हामी एउटा भिजन हामीले उहाँको राम्रो देखियो, उहाँको विश्वासिलो काम गर्नुभएको देखियो, त्यसै कारणले हामीले चाहिँ उहाँलाई सपोर्ट गरेको। उहाँले एक पैसा खान्न भनेर उहाँले कसम पनि खानुभएको छ। एक पैसा खाएँ भने मलाई धरानबाट मुसो दलेर लखेट्नु भन्नुभएको छ। त्यसो भएको हुनाले
त्यो त काममा लाएर
त्यसै कारणले हामीले उहाँलाई विश्वास गरेको र हामीले सपोर्ट पनि गरेको, अहिले पनि गरिरहेको छौँ।
हो विश्वास अनुसार काम पनि भइरहेछ।
अब यो कोकाको टु दोस्रो सकिएन भने पनि हामी कन्टिन्यू सपोर्ट पनि गर्दै जाने फेरि।
दोस्रो हजुर
अनि पारुहाम सुम्याको पनि त्यो स्ट्याचुस बनिँदैछ के अरे होइन, चिन्ने डाँडामा, त्यसमा पनि हामीले सपोर्ट गरिरहेका छौँ।
हजुर हजुर चिन्ने डाँडामा
अब त्यो कम्प्लिट नभइन्जेलसम्म हामीले सक्दो सहयोग गर्दै जाने।
नभइन्जेलसम्म मेयर हर्क साम्पाङ र भूपू लाहुरेहरूको भिजन मिल्यो है, त्यही अनुसार नै तपाईँहरू लागि पर्नु भएको छ र धेरैभन्दा धेरैजना अब बाहिर कामले नै जानुभएको, लागि परी कस्तो भएछ भनेर हेर्न आउनुहुन्छ होइन।
जे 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 हजुर
र आफूले यो बजेटले बनेको कामहरू र यो श्रमदाताहरूले बनाउनु भएको कामहरूमा धेरै फरक छ है।
बजेट, सरकारी बजेटले बनिएको भए यो पोकाको पानी 20 वर्षमा पनि आउँदैन होइन। हामीले इक्जाम्पल मेलम्चीको देख्यौँ नि त, अहिलेसम्म इन्कम्प्लिट छ, कम्प्लिट भएको छैन होइन त, के भयो त?
हो, छैन, आउँदैछ आउँदैछ।
अब यो श्रमदान भनेको चाहिँ 100% काम हुन्छ क्या, त्यसको क्वालिटीदेखि लिएर एभ्रिथिङ श्रमदानको चाहिँ राम्रो काम हो,
र आफूले गरेकोमा फेरि माया पनि लाग्ने है, कसैले केही भन्यो भने, कसैले केही गरिदियो भने माया पनि हुने र त्यही भएर पनि होला अहिले होइन साथ सहयोग पनि छ र अझै गर्दै हुनुहुन्छ।
माया लाग्छ।
धेरै काम भइसक्यो दाताहरूकै सहयोगले र अझै पनि हुँदैछ, अझै पनि थाक्नु भएको छैन श्रमदाताहरू होइन।
थाकेको छैन हजुर।
अब चाहिँ अब विरोध भयो होइन, अब चाहिँ घट्छ होला भनेर अब सोचिन्छ नि त, अब चाहिँ आउनुहुन्न कि के हो जस्तो लाग्छ, अझ बढेर जानुहुन्छ के। अब दाताले दिएको पैसामा पनि होइन कुरा उठ्छ, स्वेच्छाले दिनुभएको हो नि त होइन त्यो त, त्यसमा पनि किन उठायो, के गर्यो, त्योसँगै दाताले खानु दिएको कुरामा पनि होइन, खाना खानु श्रमदाताहरू काम गर्न होइन खाना खानु गए, तपाईँ यहाँ प्रत्यक्ष हुनुहुन्छ, श्रमदाताहरू खाना खानै आएको हो?
अब तपाईँको त्यो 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 भन्ने मान्छेहरूलाई के भन्नु गर्न सकिँदैन होइन, भन्नु अब लोकतन्त्रमा भन्छन् होइन, तर यथार्थ कुरा चाहिँ त्यो विरोध गर्ने मान्छे चाहिँ यहाँ आएर खट्नु पऱ्यो, फिल्डमा क्या हेर्नु पऱ्यो, कसरी चाहिँ पाइप तानिँदैछ, कसरी खाना पाक्दैछ, कहाँबाट पैसा आयो।
हो, आउनु पर्यो फिल्डमा। हो हो
अनि अर्को कुरा, हामीले डोनेसन दिएको पैसा खोज्ने कसैको अधिकार छैन। मैले पनि दिएको छु, मैले त दिइसकेको हो नि त, डोनेसन हो नि त होइन, त्यो मैले खोज्ने अधिकारै छैन मेरो पनि। के छ अधिकार छैन।
अरू सरकारले पनि खोज्ने अधिकार छैन, पक्का भन्नुभयो भने, हो कि होइन?
त्यो वाहियातमा तपाईँको दुःख दिने काम मात्रै हो यो, यसको तुक छैन, केही छैन।
हो, ए ए है, सताउने दुःख दिने। र विशेष गरी कुराकानी गऱ्यौँ धरानबाटै श्रमदान स्थलमा होइन, अब पाइप तान्छु भनेर नभए पनि हौसला अघि नै हामीले होइन बाहिर कुराकानी गरेको थियौँ, पाइप तान्न नसके पनि म हौसलाकै लागि भए पनि आएँ भन्नुभयो।
जे
र तपाईँको परिचय पनि भनिदिनु न एकपल्ट।
मेरो चाहिँ कुलबहादुर राई, मेरो पहिलाको घर चाहिँ दिक्तेल हो, खोटाङ लफ्याङ।
कुलबहादुर है, धरान, खोटाङ। खोटाङ हजुर,
अहिले चाहिँ धरान 19मा बस्छु। त्यो धरान 19देखि पनि फेरि अर्को कर्मथलो युके, तपाईँको त्यहाँसम्म पुगेको छ।
यो के है, डोर्याउँदै डोर्याउँदै।
अब त्यो चाहिँ म चाहिँ युकेमा कहाँ बस्छ भन्नुहुन्छ भने नर्थ होल ह्यारो, अस्ति हर्क साम्पाङ सर आउनु हुँदाखेरि ह्यारो फुटबल क्लब छेउमै छु म।
ए ए हजुर,
त्यहाँ हाम्रो कार्यक्रममा पनि उहाँ सहयोगी हुनुभएको थियो। अनि के अरे उसमा अल्डरसोटमा चारिटी डिनर त्यो हामीले नै त्यहाँ पनि म पनि सहभागिता भएको थिएँ होइन, आयोजनामा अलिक साइडबाट म
ए ए आयोजना गर्नुभयो। ए ए है। र अब जाँदा जाँदै सम्पूर्ण हेरिराख्नुहुने लाई आज हामी मौरी घारमा छौँ, के भन्नुहुन्छ?
अब जाँदा जाँदै तपाईँको यो पुण्य काममा विरोध नगरौँ। सबै देश विदेशमा छरेर रहनुहुने सबै नेपाली भाषीहरूले केही सहयोग गरेर इँटा थप्ने काम चाहिँ गरौँ भन्न चाहन्छु।
ल, समयको लागि धेरै धेरै धन्यवाद है।
ल ल, धन्यवाद। ल।